नमस्कार, म अर्जुन गेवाली। मैले पछिल्लो एउटा भिडियो हेरेँ दुर्गा प्रसाईजीको। अन्तत उहाँ पनि जसरी जेठ 15 मा जो राज संस्था पुनर्स्थापनाको भविष्यवाणी गर्नुभएको थियो, जस नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाईजी र केपी ओलीबाट नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति नियुक्ति खानुभएका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङ, उहाँहरू दुइटैको एउटै स्वर मिल्यो। मैले यो भिडियो पछिल्लो दुर्गाजीको अभिव्यक्ति हेरेपछि मैले फेरि बनाएँ, जस्तो ठ्याक्कै एउटै मिल्यो। जस्तो जेठ 15 को जो राज संस्था पुनर्स्थापन संयोजन समितिले गरेको आन्दोलन चैत 15 पछिको, जस्तो त्यसमा जो कमल थापाजी नाति राजाको प्रस्ताव दलहरू सहमति भए हुने भनेर फेरि पुरानै त्यो राजाले अस्वीकार गरेको सिआईको बासी एजेन्डा उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यो समयमा पनि राजा झापा जानुभएको थियो, झापा जानुभयो र अहिले पनि राजा यो फागुन 7 गते यो दिल्लीबाट फर्केपछि जो दुर्गा प्रसाईको ब्यानरमा भनौँ, अब के देखियो भने ब्यानरमा जो यहाँ राजाको नाममा कार्यक्रम गर्ने अथवा आन्दोलन गरिने भन्ने कुरा थियो, त्यो स्थगन पनि भयो। र त्यसपछि मैले हेरेँ, यो भिडियो मैले बनाउँदै गर्दा उहाँको त्यो पछिल्लो अभिव्यक्ति हेरेपछि मैले यो भिडियो बनाउँदैछु। ठ्याक्कै जसरी तपाईँको विशेष त दरबार हत्याकाण्डपछि प्रायोजित बाबुराम भट्टराईको राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेको, नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भन्ने त्यो भ्रमित विचार सम्प्रेषण गरेर राजा ज्ञानेन्द्र शाहलाई एउटा अपराधी करार गर्ने भूमिका निभाएका युवराज घिमिरेले चलाएको देश सञ्चार .com प्लेटफर्ममा गएर जसरी जगमान गुरुङजीले राजालाई धम्क्याउनु भयो, अब केपी ओलीबाट नियुक्त खानुभएका प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपतिज्यूलाई राजालाई धम्क्याउने अब त्यो शक्ति कहाँबाट आयो त्यो उहाँले नै जान्ने कुरा हो। जस्तो त्यो राजाले बुद्धि पुर्याएनन्, उनी चिया बगानमा गएर बसे, 13 गते वक्तव्य निकाल्नु पर्थ्यो, अब 15 गते पुनर्स्थापित भइसक्थ्यो भन्नुभयो उहाँले। अहिले दुर्गा प्रसाई ठ्याक्कै त्यही भाषा बोल्नुभयो उहाँले, या त दुई तिहाई दिनु पर्यो मलाई भोट दियो, या त जन्म सङ्ग्रहबाट भनेर। अब जन्म सङ्ग्रहको कुरा योभन्दा पहिला नै प्रश्न छ र बिरालो जति खास्टो ओढे पनि त्यो म्याउ गर्छ। उहाँको पछाडि त्यस्तो धम्क्याउने शक्ति को हो, कसको बलमा? जस्तो एमालेकै एउटा पूर्व केन्द्रीय सदस्यले राजाले कसको बलमा धम्क्याउँदैछन्, अथवा एमालेबाट नियुक्त खाएका पूर्व उपकुलपतिले कसको बलमा धम्क्याउँदैछन्? यो तत्त्व कुन हो? प्रश्न यहाँनिर हो कि यो तत्त्व के हो? त्यसले यो तत्त्व त्यो विदेशी तत्त्व हो। यस्ता व्यक्तिका पछाडि त्यस्तो विदेशी तत्त्व छ जुन तत्त्वले 58 जेठ 19 को हार्ड सैन्यको गर्यो र 64 जेठ 15 को सफ्टको गर्यो र आजको मुलुकको भूराजनीति खलबल्याउने जुन तत्त्व हो, उनीहरू आफू सिधै तपाईँको चाहिँ के भन्दा प्रस्तुत नभएर यस्ता पात्रहरू मार्फत यस्तो तत्त्व बेला विशेषमा सल्लाउँछ। मैले अब यो तपाईँलाई जुन के भन्दा यो जन्म सङ्ग्रहको विषयमा योभन्दा सायद सबैभन्दा बढी यसको चिरफार जस 62-63 पछि जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जन्म सङ्ग्रहको एजेन्डा उठाएको थियो, डाक्टर केशरजङ रायमाझीले यसको चिरफार त्यति बेलै गरिदिइसक्नु भएको छ। अनि अब यो पुरानो परिपक्व व्यक्तित्वहरूलाई यो विषयमा चाहिँ जानकारी छ, त्यो चिरफार चाहिँ त्यति बेलै भइसकेको छ। त्यसले यसलाई अब पटक पटक दोहोऱ्याउनु चाहिँ के भन्दा जरुरी चाहिँ छैन। यो त्यसैले यहाँ राज संस्था पुनर्स्थापनाको कुरा यो जन्मसङ्ग्रह या यो संसदको कुरा होइन। त्यो के हो भन्दा सेना र अन्तर्राष्ट्रिय भूराजनीतिक तपाईँको के भन्दा टकराव बीचको अवस्था हो यो। यो के भन्दाखेरि यो जनमतको कुरा होइन, यो चाहिँ होइन। राजा भनेको के भन्दा एकीकरणको लिगेसी हो र त्यो तपाईँको राजाको व्यवस्थापन भनेको के भन्दाखेरि सर्वस्वीकार्य रूपमा गरिने व्यवस्थापन। सम्भवतः दुर्गाजीले पढ्नु भएन होला, कम्तीमा त्यति माधव नेपालको एउटा आर्टिकल पढाए भए पनि हुन्थ्यो। उहाँ त पूर्व नेकपा एमालेको केन्द्रीय सदस्य पनि हो होइन। अब त्यति बेला त उहाँ त्यो माधव नेपाल त्यही पार्टीको उहाँको त नेता पनि हो माधव नेपाल होइन। कम्तीमा नेकपा एमालेको पूर्व केन्द्रीय सदस्यले त्यति त पढिदिएको भए पनि हुन्थ्यो। राजाले यो जेनजी मुभमेन्ट पछिको जुन प्रस्ताव राजाको बारेमा छलफल भयो, उहाँले सर्वसम्मति नभए यो विषयमा दलहरूको पनि सहमतिको आवश्यकता रहेको भनेर उहाँकै नेताले चाहिँ के भन्दा त्यो कुरा त सार्वजनिक गरिसकेका छन्। जन्मसङ्ग्रह भनेको त विभाजित हो नि त, सहमतिको कुरा त होइन। जब राजाले सबैको सहमतिको कुरा गर्नुभयो भनेपछि जन्मसङ्ग्रहको एजेन्डा अब राजा के भन्दा मैदानमा आएनन्, पृथ्वीनारायण शाह पनि के भन्दा मैदानमा आएका थिए उनी भनेपछि त तपाईँको यो तत्त्व त राजा सिद्ध्याउन लागेको रहेछ नि त। राजावादी ब्यानरमा राजा सिद्ध्याउन आएको तत्त्व। अब मान्छे कहिलेकाहीँ तपाईँको झन् इतिहासमा करेक्सन भएर पनि आउँछ भन्ने एउटा थियो, सायद उहाँहरूलाई त्यो मास फोबिया पनि होला। भने उहाँहरू बोलेको होइन, यो दुर्गा प्रसाईजी बोलेको पनि होइन, जगमान गुरुङजी बोलेको पनि होइन, उहाँहरूको यो हैसियत पनि होइन राजा धम्काउने। किन केपी ओलीबाट एउटा नियुक्त खाएको जगमानजीको के हैसियत हो राजा धम्काउने? त्यो युवराज घिमिरेको प्लेटफर्ममा गएर दुर्गा प्रसाईको के हैसियत राजा धम्काउने होला? उहाँ एउटा मेडिकल व्यवसायी हो, उहाँको व्यवसाय कुरालाई चाहिँ हामी चाहिँ के भन्दा सम्मानै गर्छौँ, व्यवसाय गर्नु राम्रो कुरा हो होइन। हैसियत के हो उहाँको धम्क्याउने? त्यो पछाडिको तत्त्व हो। त्यो पछाडिको तत्त्व के रहेछ भन्दा हिजो जगमान गुरुङजीका पछाडि पनि त्यही तत्त्व रहेछ, कमल थापाहरूको पछाडि पनि त्यही तत्त्व रहेछ, अथवा राजेन्द्र लिङ्गदेनहरूका पछाडि पनि त्यही एउटै तत्त्व रहेछ, देख्दा फरक देखिए पनि। र अहिले दुर्गाजीको पछाडि पनि त्यही तत्त्व रहेछ भन्ने कुरा उहाँको यो अभिव्यक्तिले पनि प्रमाणित गर्यो। किनभने अब उहाँ बोलिराख्नुहुन्छ त्यो फ्याट्ट चाहिँ के भन्दा आइहाल्छ भनेपछि त उहाँ जनमत सङ्ग्रहको डिफेन्स उहाँ के भन्दा होइन, उहाँले भन्नुभयो जन्म सङ्ग्रहको राजावादीले विरोध, हामी राजावादी होइन, हामी पृथ्वी पथ र वैदिक समाजवादको पक्षधर हो, यो कुरा बुझिराख्नुहोस् होइन। हामी एकीकरणको लिगेसीको विचारधारात्मक पक्षधर हो। त्यो एकीकरणको जगमा राज संस्था विवादरहित रूपमा व्यवस्थापन गर्नुपर्छ र त्यसप्रति बेइमानी गरेको के भन्दाखेरि एकीकरणको लिगेसीबाट आएको सेनाले हो भन्ने हाम्रो मान्यता हो। हामी राजावादी होइन, होइन। हामी तपाईँहरू जस्तो हिजो राप्रपाको मञ्चमा पनि बसेका छैनौँ होइन। हामीले यस किसिम, किनभने तपाईँहरू जस्तो दुर्गा प्रसाईजीले के हेक्का राख्नुहोस् भने तपाईँ माओवादी भएर माओवादीका वाइसेलहरूले राम्रो गरी हेक्का राख्नु होला दुर्गाजीले, त्यो अगाडि पछाडि मास तपाईँको यसो तपाईँको चाहिँ विदेशीहरूले बोकिदियो भनेर तपाईँ चाहिँ धेरै चाहिँ नफर्किनुहोस्, तपाईँले हेक्का राख्नु होला। तपाईँ जति बेला वाइसिएलले सडकमा दौरो सुरुवाल लायो भने च्यात्दै थिए, पृथ्वीनारायण शाहका शालिग फोर्दै थिए, राजा महेन्द्रका शालिगमाथि प्रहार गर्दै थिए, जति बेला तपाईँ त्यो माओवादी सङ्गठनमा हुनुहुन्थ्यो त्यति बेला यो देशको तपाईँको जुन एकीकरणको जगको सांस्कृतिक जागरणको अभियान लिएर वैचारिक रूपमा हामी पनि गएका छौँ। हो, हामी यस्ता चाहिँ भिड लिएर चाहिँ गएनौँ, किन यहाँ भिडको लडाइँ होइन, यहाँ एजेन्डाको लडाइँ हो। त्यसकारण हामी एजेन्डामा चाहिँ त्यहाँनिर हेक्का राख्नु होला। तपाईँहरू हिजो माओवादी बनेर होइन पृथ्वीनारायण शाहका शालिग, महेन्द्रका शालिगहरू आक्रमण गर्दाखेरि हामीले बाइबल र माओवाद मार्फत यो इन्डो पश्चिमाको चर्च मुभमेन्ट हो, यो कुनै कम्युनिस्ट मुभमेन्ट होइन, पर हामीले त्यो अभियान त्यति बेला छाडेका थियौँ। यो त्यत्तिकै बनेको जग्गा होइन, तपाईँहरू यो कब्जा गर्न आएको अहिले बुझेका थियौँ। यो हामीले चाहिँ के भन्दा नबुझेको होइन। तथापि मान्छेको के भन्दा जीवनमा समीक्षा पनि हुन्छ, किनभने रत्नाकर डाँको पनि त वाल्मीकि बनेको इतिहास हामीले पढेका छौँ होइन।
रत्नाकर डाँकु वाल्मीकि बन्नुभयो भने हिजोका तपाईँको कमी कमजोरीबाट करेक्सन भएर पनि त आइन्छ नि। हामीले त्यो कोणबाट हेरेका थियौँ। तर यहाँनिर आउँदा जो तपाईँहरूलाई यो धम्क्याउने शक्ति आयो, त्यो शक्ति कहाँबाट आयो? त्यसका पछाडि त्यही तत्त्व छ जुन तत्त्वले मैले अघि नै भने 58 जेठ 19 को हार्ड सैन्यको गरेको थियो। तपाईँलाई हामीले वाच गरिरहेका थियौँ, तपाईँ बोलिराख्नु भएको थियो। जस्तो यो मुभमेन्टमा पनि तपाईँले बोल्नुभयो, जस्तो बालन शाह सुशीला कार्कीको विषयमा बोल्नुभयो, पश्चिमाहरू संलग्न भएको बोल्नुभयो, तर तपाईँ बोलिराख्नु भएको थिएन, एउटा कुरा बोलिराख्नु भएको थिएन। जो जेनजी मुभमेन्टमा तपाईँको चाहिँ जुन किसिमका गुरिल्लाहरू सहभागी भए, यो जो स्वतन्त्र तिब्बतसँग जोडिएका र खाम्पा गुरिल्लाहरू, तिनले तालिम लिएको भारतको चक्राटा हैन, जो भारतको चक्राटा हो त्यहाँ हिजो माओवादीहरूलाई पनि तालिम दिन्थ्यो जति बेला तपाईँ माओवादीमा हुनुहुन्थ्यो दुर्गाजी। त्यो भारतको चक्राटामा तालिम दिएको कुरा त सैनिक जनरल विवेक शाहले खुलासा गरेका छन्, मैले देखेको दरबारमा। त्यसपछि उहाँले अर्को दरबारबाट देखेको नेपाल भन्ने पुस्तकमा फेरि उहाँले अर्को खुलासा गर्नुभएको छ। त्यो बङ्गलादेश मुक्ति बाहिनी नेपालका माओवादी र लिट्टेलाई मात्र होइन, त्यो चक्राटामा तालिम त होइन स्वतन्त्र तिब्बत अभियन्ता खाम्पा गुरिल्लाहरूलाई पनि दिइन्छ। र जेनजी मुभमेन्टमा एक्टिभ भएका त्यही चक्राटामा तालिम प्राप्त खाम्पाहरू थिए। त्यो कतिपयले नक्कली नागरिकता, कतिपय तिब्बतियनहरूले यहाँ नागरिकता लिएको कुरा पनि बाहिर आएको छ। करिब आधा दर्जन व्यक्तिहरूको त नक्कली नागरिकता भएको कुरा बाहिर आएको। तर तपाईँ यो कुरा बोलिराख्नु भएको थिएन, किन तपाईँको नसो त्यहाँ जोडिएको थियो नि त। तपाईँको नसो इन्डियनसँग जोडिएको हुनाले तपाईँ यो इन्डियन सामेल भएको कुरा बोल्नु भएको थिएन। त्यति मात्रै जेनजी आन्दोलनभन्दा पूर्व जो भदौ 22 गते भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा भारतीय दूतावासमा बसेर हैन पश्चिमाहरूको समन्वयमा यो सरकार बनाइएको थियो। तर तपाईँ पश्चिमा मात्र भन्नुभएको थियो, भारतले जोगाइराख्नु भएको थियो दुर्गाजी। त्यो पनि हामीले चाहिँ एकदम वाच गरेका छौँ तपाईँलाई, होइन वाच गरेका थियो। अब तपाईँ त के भन्दा एजेन्डागत रूपमै आउनुभयो, आइसकेपछि यो राम्रो पनि गर्नुभयो, किनभने धेरै समय छदम रूपमा तपाईँको रहिरहन सम्भव पनि छैन। त्यसले यो तपाईँले के भन्दा राम्रो पनि गर्नुभयो, यो जुन रूप र अनुहार थियो त्यही रूपमा तपाईँ आउनुभयो, त्यो रूपमा आउँदाखेरि राम्रो पनि हुन्छ हैन। जे हो त्यही भएर आउनुहोस्, किन चाहिँ तपाईँको चाहिँ छदम रूपमा चाहिँ किन देख्नु पर्यो, त्यो त राम्रै हो। तपाईँ जे हो त्यही बनेर आउनुहोस् है। त्यसले किन भन्दा जे हो त्यही बनेर आएको त्यति खतरनाक हुँदैन क्या, छदम रूपमा आएको चाहिँ खतरनाक हुन्छ। अनि भन्नु त भन्नुभएको थियो तपाईँले पहिला अब भारतमा विलय गराए मोटरसाइकल सस्तो चढ्न पाइन्छ भन्नुभयो होइन। तपाईँ के भन्दा यो विशाल नेपाल हो भयो भने भारतका नागरिक भएर यो भारतीयले शासन, त्यो पनि तपाईँ चाहिँ बोलिसक्नु भएको थियो। चुक्न त तपाईँ धेरै ठाउँमा चुकिराख्नु भएको थियो। तर अब यहाँनिर आएर तपाईँ अझ खुल्ला रूपमा प्रस्तुत भएकोमा तपाईँलाई धन्यवाद पनि दिनुपर्छ होइन, तपाईँलाई धन्यवाद दिनुपर्छ। र यो आम नेपालीहरूले बुझ्नुहोस्, राज संस्थाका शुभचिन्तकहरूले पनि बुझ्नुहोस्, यो राज संस्था पुनर्स्थापना राप्रपा या दुर्गा प्रसाईका अभियान या यस किसिमका उसले हुने होइन। तथापि यो अभियानले एउटा त्यो जागरणका निमित्त सहयोगी नबनेको चाहिँ होइन, त्यसलाई फेरि सकारात्मक रूपमा लिनुपर्छ। जस्तो दुर्गा प्रसाईले हिजो मिटर ब्याजीको कुरा उठाउनुभयो, लघुवित्त पुँजीको कुरा उठाउनुभयो, ती कुराहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ होइन। फेरि तपाईँको के भन्दा एउटै कोणबाट चाहिँ हेर्नु चाहिँ हुँदैन, ती उहाँका सकारात्मक कुराहरू हुन्, उहाँले जो जनताको कुरा उठाउनुभयो। तर एजेन्डागत रूपमा उहाँ फेरि त्यो के भन्दा नेपाल पुनः एकीकरण विरोधी केन्द्रमै देखिनुभयो। त्यसले उहाँको पछिल्लो अभिव्यक्ति सम्भवतः यो उहाँ भारतबाट फर्केपछि आयो यो अभिव्यक्ति, र उहाँले वार्ताको क्रममा पनि जुन टेबल गर्नुभयो जन्मसङ्ग्रह, त्यो सिआइएको एउटा बासी विचार थियो। र उहाँले के हेक्का राख्नुहोस् भने राजा सडकमा आउनुहुन्न, राजा भनेको एकीकरणको लिगेसी हो र त्यो सेनाले बेइमानी गरेर गएको, त्यो राजा जन्मसङ्ग्रहबाट तपाईँको के भन्दा त्यो जन्मसङ्ग्रहबाट राजा भनेको सधैँको लागि सिद्ध्याउने हो। ठिक छ, तपाईँले धेरै चिन्ता लिनु पर्दैन, तपाईँले आफ्नो कुरा गर्नुहोस् होइन। अब त्यसले चिन्ता चाहिँ तपाईँले लिनु पर्दैन। यो सेना र अन्तर्राष्ट्रिय समुदाय बिचको होइन यो एजेन्डागत अन्तर्विरोधको कुरो हो। र राम्रो गरी पढ्नु होला इतिहास दुर्गाजीले, किन तपाईँ त अब त्यति बेला माओवादी हुनुहुन्थ्यो, गणतन्त्र ल्याउनै लागेको भन्नु पर्यो तपाईँलाई, तर गणतन्त्र तपाईँ जस्तो ल्याए पनि होइन, यो परिवर्तन तपाईँ जस्तोले गरेको पनि होइन। अलि राम्रो गरी इतिहास हेर्नु होला, 62-63मा पुराना ऊ पनि फर्काएर हेर्नु होला। तपाईँ अब पूर्व नेकपा माओवादी भएको हुनाले तपाईँ पूर्व नेकपा माओवादी हुँदा, अहिले त माओवादी नै छैन, तपाईँको नेता डाक्टर बाबुराम भट्टराईले त्यति बेला बोलेका थिए कान्तिपुर टेलिभिजनको बहसमा। तपाईँको नेता त्यो जति बेला तपाईँ माओवादी हुनुहुन्थ्यो त्यति बेला तपाईँ बाबुरामकै कार्यकर्ता हुनुहुन्थ्यो। तपाईँ बाबुरामको कार्यकर्ता रहेको अवस्थामा, प्रचण्डको कार्यकर्ता रहेको अवस्थामा, तपाईँ माओवादीमा सामेल रहेको अवस्थामा बाबुराम भट्टराईले सांस्कृतिक राजा भनेर भनेका थिए। त्यो फर्काएर हेर्नु होला, कान्तिपुर टेलिभिजनको बहसमा इन्द्र लोहनीले अन्तर्वार्ता दिनुभएको छ। तपाईँ त्यति बेला माओवादी नै रहेको अवस्थामा गिरिजाप्रसाद कोइरालाले बेबी किङ भनेका थिए, रुक्माङ्गद कटवालले बेबी किङ भनेका थिए। त्यो दुइटै एजेन्डा राजाले अस्वीकार गर्नुभएको। त्यो इतिहास पनि अलि राम्रो गरी के भन्दा पढ्नु होला, हेर्नु होला। त्यो एउटा अमेरिकन मोडलको बेबी किङ थियो र राजाले त्यो अस्वीकार गरेपछि त्यसपछि बाबुराम भट्टराईलाई सांस्कृतिक राजा बोल्न लगाइयो। त्यो फर्क त्यो हेर्नु होला, त्यो उहाँले त्यो अस्वीकार गर्नुभयो इन्डो अमेरिकी एजेन्डा। त्यसपछि मुलुकमा गणतन्त्र आयो होइन। त्यसले त्यो हिस्ट्री राम्रो गरी झन् के भन्दा बुझ्नु होला होइन। त्यसले गर्दा तपाईँको एजेन्डा त्यही छ। हिजो कमल थापाजीहरूको एजेन्डा पनि त्यही थियो, तपाईँको एजेन्डा पनि त्यही छ, त्यही राजाले अस्वीकार गरेको 62-63को उसमा जगमान गुरुङजीको एजेन्डा पनि त्यही थियो होइन। त्यो त राजाले अस्वीकार गरेको बासी एजेन्डा हो। यो एजेन्डामा त कसैले बार्गेनिङ गर्दै नगर्दा हुन्छ होइन। एकीकरणको लिगेसी हो यो होइन। त्यसकारण व्यवस्थापन एकीकरणको जगमा होइन। यो के हो भन्दा राजा र सेना र अन्तर्राष्ट्रिय समुदाय बिचको विषय हो यो। यो जनमतको विषय, यहाँ जुलुस निकालेर तपाईँको राजा आउने, यो राप्रपाले ल्याउने राजा, दुर्गा प्रसाईले राजा ल्याउने, यो चाहिँ तपाईँको चाहिँ यो कमल अब तपाईँको चाहिँ यिनले गर्ने भन्ने कुरा होइन। र न तपाईँको यो राजा काङ्ग्रेस एमाले माओवादीले फालेर फालिएको राजा, यो के भन्दा भू राजनीतिक चपेटामा उनीहरूले चाहिँ के भन्दा सेनालाई आफ्नो पकडमा लिए, त्यति बेलाको सेनाको नेतृत्व किनिदिए र त्यसपछि तपाईँको चाहिँ के भन्दा यता पार्टीहरू पनि उनीहरूले पकडमा राखे, यता सेना पनि उनीहरूले पकडमा राखे। अब राजाको जग त के भन्दा एकीकरणको लिगेसीको जग हो नि त। एउटा तपाईँले मान्नुहोस् नमान्नुहोस्, नेपालको तपाईँको राजाको जग भनेको एकीकरणको जग हो, पार्टीको जग होइन क्या। राजा पार्टी खोलेर आउने, राजा जन्म सङ्ग्रहबाट आउने भन्ने कुरा होइन। राजाको जग भनेको नेपाल पुनः एकीकरणको जग हो, त्यो द्रव्य शाहदेखिको जग हो यो होइन। त्यो पृथ्वीनारायण शाहले शिवरात्रिमा गोर्खाली सेना तपाईँको चाहिँ के भन्दा निर्माण गरेर एकीकरण गरेको जग हो भने त्यो सेना नै के भन्दा विदेशीले चाहिँ हात लिइदियो भनेपछि राजाको त त्यो जगै चाहिँ हात लिइदियो नि त। त्यो सेना विदेशीले हातमा लिइदिइसकेपछि त्यो सेनाको नेतृत्व त्यो जो नेपाल विरोधी वैदेशिक शक्ति थियो, जो नेपाल एकीकरण विरोधी वैदेशिक शक्ति थियो, पार्टी त उनीहरूले पहिल्यैदेखि हात लिएका थिए। पार्टी त अहिलेदेखिको कुरा होइन नि त, पार्टी त विदेशीहरूले पहिल्यैदेखि आफ्नो पकडमा राखेका थिए। कङ्ग्रेस विदेशीहरूकै पकडमा थियो, अलिकति एमालेमा एउटा राष्ट्रिय भावना आउन थालेको थियो। मदन भण्डारीको हत्या गरेपछि त्यो पनि उनीहरूले आफ्नो पकडमा लिए। त्यसपछि त्यतिले पनि नभएपछि माओवादी पनि उनीहरूले पकडमा लिए। र त्यो 12 बुँदे सम्झौतामा जो 7 दल र माओवादी रहे, त्यो दलीय संरचना त पहिल्यैदेखि थियो उनीहरू, हैन। दलीय संरचनाभित्र त उनीहरूको पकड नरहेको होइन, विदेशीहरूको पहिल्यैदेखि थियो। सिक्किमको लेन्डुप दोर्जेको सिक्किम नेसनल कङ्ग्रेस जस्तै नेपालमा उनीहरूले चाहिँ के भन्दा अखिल भारत नेपाली राष्ट्रिय कङ्ग्रेस, यो पछि नेपाली कङ्ग्रेस बन्यो, यो चाहिँ उनीहरूले गठन गरेका थिए, हैन। किनभने यो नेपाल एउटा चाहिँ भारतको अङ्ग हो भनेर त बीपीले घोषणा पत्रै छ, तपाईँले हेर्नुहोस् न त, घोषणा पत्र नै छ। मैले मेरो सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरेको छु। त्यो दलहरू त उनीहरूको थियो नै। पछिल्लो उनीहरूले के गरे भन्दा सेना पनि हात लिए। एकीकरणको जग तपाईँको झन् राजा त के भन्दा एकीकरणको लिगेसी हो, त्यसको जग त सेना थियो। सेना पनि विदेशीले हात लिइदिइसकेपछि त्यसको परिणाम 58 जेठ 19 को दरबार हत्याकाण्ड र गणतन्त्र घोषणा भएको यही। त्यसैले राज संस्था पुनर्स्थापना या त्यो मुद्दा भनेको त्यो हिजो राजालाई बेइमानी गरेको सेना र त्यो अन्तर्राष्ट्रिय समुदाय बीचको के भन्दा अन्तर्विरोध बीचको विषय हो त्यो, हैन। त्यो न जन्मसङ्ग्रहको विषय हो, त्यो न बेबी किङको विषय हो, किनभने उहाँले तपाईँको जुन यो बेबी किङ या तपाईँको चाहिँ के भन्दा सांस्कृतिक राजा स्वीकारेको भए त गणतन्त्रै आउँदैन थियो, हैन। त्यो शक्ति केन्द्रले त प्रस्ताव त उहाँलाई ल्याएका थिए नि त। भनेपछि यहाँ अलिअलि तपाईँको चाहिँ के भन्दा यो अर्को पनि यहाँ के छ भन्दा एउटा तत्त्व छ यहाँ, त्यसले अहिले के लगिरहेछ भने यो एकदम हामीले पनि बुझिरहेछौँ। अब यो उहाँ अब किनभने राजा त करिब 4 सालको अब 78-79 वर्ष हुनुभयो, अब उहाँको उमेर पनि भयो, त्यसले गर्दा उहाँ छँदा मात्रै हो। यहाँ राज संस्थाको भनेको, राज संस्थाको मुद्दा भनेको यो राजा ज्ञानेन्द्र शाह या युवराज पारस शाहको के भन्दा अनुहारमा मात्रै होइन कि यो त के भन्दा एकीकरणको लिगेसीसँग जोडिएको एजेन्डा हो क्या, राष्ट्र एकीकरणसँग जोडिएको एजेन्डा हो, यो व्यक्तिको कुरा होइन, संस्थाको कुरा। अब यहाँ के गरेका छन्, अब उहाँ छँदासम्म पुनर्स्थापित भयो भने भयो, नभए राज संस्थाको मुद्दा अनि रक्षा कवच बन्ने होइन। त्यसले दुर्गाजीले के बुझ्नुहोस् भने जसले 58 जेठ 19 को रोयल मेसेकर गरायो, जसले सफ्टको गर्यो, त्यसको रक्षा कवचको रूपमा राजा त्यो एजेन्डा चाहिँ उहाँले चाहिँ स्वीकार्नुहुन्न। त्यो एजेन्डा त्यस किसिमको एजेन्डा उहाँले स्वीकारेको भए त 62-63 मा गणतन्त्र नै आउँदैन थियो। यो जार्गनतर्फ नजानुहोस् क्या, कसैलाई गणतन्त्रवादी बनाएर कसैलाई राजतन्त्रवादी बनाएर यहाँ जो बहस तपाईँको गराएका छन् त्यो जार्गनतर्फ चाहिँ तपाईँहरू चाहिँ के यो आम जनसमुदाय चाहिँ नझुक्किनुहोस्। त्यसले यहाँनिर भनेपछि अब अहिले उहाँले जो धम्क्याउनु भयो, जसरी जगमान गुरुङले युवराज घिमिरेको प्लेटफर्ममा गएर चाहिँ धम्क्याएका थिए, त्यसै गरी अब तपाईँको चाहिँ के भन्दा दुर्गाजीले पनि धम्क्याउनु। उहाँ केही समय पहिला जीवराम भण्डारीजीलाई दिएको अन्तर्वार्तामा पनि बोल्नुभएको थियो होइन, राजा अब झापामा मोदी र को योगी आउँछन् होइन, त्यसपछि अब राजा चाहिँ के भन्दा मैदानमा नआए म कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर जान्छु भन्नु जाँदा हुन्छ नि, उहाँलाई कार्यकारी राष्ट्रपतिको ऊ लिएर जाँदा चाहिँ कसले छेकेको छ, तपाईँलाई स्वतन्त्रता छ त्यो होइन। त्यसले यो यस्तो खालको तपाईँको चाहिँ जुन अभिव्यक्ति तपाईँले यो पछिल्लो चरणमा दिनुभयो, तपाईँ जे हो त्यही नै पुग्नुभयो होइन। त्यसले तपाईँका यी पछिल्ला अभिव्यक्तिहरू यो जेनजी मुभमेन्टमा जो इन्डियनहरूको संलग्नता छ होइन, र तपाईँ जो एकदम चर्को रूपमा प्रस्तुत हुनुभएको थियो होइन, त्यो किन भन्दा जस्तो चक्राटामा तालिम लिएका खाम्पाहरू यसमा प्रयोग भएका छन् र त्यो चक्राटाको तालिम केन्द्र भनेको होइन, तपाईँले हेर्नुहोला, यो ऐरे गैरेले सार्वजनिक गरेको होइन, दरबारबाट मैले देखेको नेपाल भन्ने पछिल्लो पुस्तक सम्भवतः साङ्ग्रिला प्रकाशनले गरेको छ। त्यसमा कसरी खाम्पाहरूले त्यहाँ तालिम लिन्छन् भन्ने कुरा उल्लेख छ हैन। तपाईँ जति बेला माओवादीमा हुनुहुन्थ्यो, तपाईँको नेता प्रचण्ड बाबुराम थिए, उनका गुरिल्लाहरूले पनि त्यो चक्राटामा तालिम लिएको कुरा के भन्दा सार्वजनिक भइसकेको छ हैन। तपाईँहरूले लिनुभयो कि लिनु भएन त्यो त थाहा भएन, तपाईँहरू माओवादी हुँदाखेरि त्यो तपाईँहरूले आफैले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि यो तपाईँको के भन्दा राज संस्था भनेको यस्तो सस्तो तपाईँको चाहिँ माल चाहिँ होइन, सस्तो माल होइन। र यो न नेपाली जनताले फालेर तपाईँको चाहिँ फालिएको होइन, न यी पार्टीले फालेर गणतन्त्र ल्याएर ल्याइएको, न यी पार्टीले मात्र ल्याएर चाहिँ तपाईँको राज संस्थाले। तपाईँको त के कुरा, तपाईँ भूतपूर्व माओवादी, भूतपूर्व एमाले, जगमान गुरुङजी भूतपूर्व तपाईँको चाहिँ एमालेबाट नियुक्त खाएका तपाईँहरू जस्ता पात्रको के कुरा हो र हैन? काङ्ग्रेस, एमाले, माओवादी अहिले भएका सबै पार्टी भन्नुहोस् ल, हैन, यो सबै पार्टी राजाको पक्षमा उभिँदा पनि जुन तत्त्वले हिजो 58को हाड सैन्यको गयो, जुन तत्त्वले तपाईँको के भन्दा सफ्ट सैन्यको मार्फत गणतन्त्र ल्यायो होइन, त्यहाँ बीचको अन्तर्विरोध हल नहुँदासम्म र सेना एकीकरणको पक्षमा नउभिँदासम्म हैन, मैले यो भने नि, त्यहाँ भित्रको अन्तर्विरोध हल नहुँदासम्म र सेना एकीकरणको पक्षमा नउभिँदासम्म, लिगेसीको पक्षमा नउभिँदासम्म काङ्ग्रेस, एमाले, माओवादी, तपाईँ दुर्गा प्रसाई र जगवानको तपाईँहरूको मुभमेन्टको राप्रपाको कुरा के भयो, सबै पार्टी एक ठाउँमा भएको राज संस्था हुँदैन। यो तपाईँको के भन्दा यो तपाईँको मुभमेन्टको प्रश्नको कुरै होइन क्या, किनभने यो गणतन्त्र प्रचण्डले ल्याएको पनि होइन। जसले जुन सेनाले तपाईँको चाहिँ के भन्दा गणतन्त्र ल्यायो एकीकरणको लिगेसीलाई छोडेर, त्यहाँभित्रको अन्तर्विरोध त्यो सेना एकीकरणको पक्षमा नउभिँदासम्म, मैले भने नि त्यो सेना एकीकरणको पक्षमा नउभिँदासम्म, मैले एकीकरणको पक्षमा भनेको छु, मैले राजतन्त्र गणतन्त्रको पक्षमा भनेको छैन। र त्यो जुन विदेशी शक्तिले यो मुलुकमा सेना हात लिएर गणतन्त्रको अवस्थासम्म पुर्यायो, मुख्य कुरा इन्टरनल हुन्छ, त्यहाँ बीचको अन्तर्विरोध समाधान नभइकन, त्यस बीचको कुरा नमिलिकन तपाईँ दुर्गा प्रसाई त के, शेरबहादुर देउवा, गगन थापा, शेखर कोइराला, प्रचण्ड, बाबुराम, माधव नेपाल, हैन, राप्रपाको त के कुरा छोड्नुहोस् हैन, केपी ओली, तपाईँको चाहिँ के भन्दा ईश्वर पोखरेल, यो सबै उत्रे पनि तपाईँको चाहिँ हुँदैन। त्यसैले यो तपाईँको के भन्दा यो जिन्दाबाद र मुर्दाबादले यहाँ राज संस्था पुनः स्थापना हुने नहुने भन्ने कुरा होइन, यो सङ्ख्याको कुरा होइन कि यो एजेन्डागत कुरा हो, यो के भन्दा एजेन्डाको कुरा हो। त्यसले गर्दा यस्ता ठिक छ, तपाईँ पार्टी खोल्नु भएको छ, राजनीति गर्नुहोस्, त्यो फिल्ड छँदैछ होइन। त्यसैले यस्ता तपाईँको चाहिँ धम्क्याउने काम तपाईँहरूले चाहिँ नगर्नुहोस्। होला अहिले तपाईँलाई बोकिदिएको होला, भर नपर्नुहोस् इन्डियनहरूको धेरै, बुझ्नुभयो, तपाईँको इन्डियनहरूको धेरै चाहिँ तपाईँ चाहिँ त्यति चाहिँ भर चाहिँ तपाईँ चाहिँ नपर्नुहोस्। तपाईँले के इतिहास पढ्नु भएको छ होइन? बीपी कोइरालालाई तपाईँको इन्डियनहरूले प्रयोग गर्नु चाहिँ गर्यो, यहाँसम्म कि 32 सालमा राजा वीरेन्द्रलाई तपाईँको चाहिँ मार्न समेत बीपी कोइरालालाई प्रयोग गर्यो, सारा कुरा प्रयोग गर्यो र अन्तिममा 33 सालमा लात हानेपछि राजाको घाँटी माथि मेरो घाँटी तल भनेर चाहिँ फर्किन पर्ने अवस्था आयो। बीपी कोइराला जस्तो जबकि नेपाल के भन्दा भारतकै एउटा जस्तै चाहिँ नि अङ्ग जस्तै हो भनेर चाहिँ के भन्दा अभिव्यक्ति दिने, बोल्ने होइन, जस्तो कोशी पनि दिएका, तपाईँको गण्डकी पनि तपाईँको चाहिँ बेचेर चाहिँ के भन्दा इन्डियनलाई दिएको, सबै कुरा दिएको, उहीँ हुर्केको, उहीँ बढेको, सोसलिस्ट पार्टीको संस्थापक 36 जना मध्येको बीपी कोइराला जस्तोलाई त उनीहरूलाई चाहिँ के भन्दा 33 सालमा तपाईँको किकआउट गरिदिए। है। तपाईँको के कुरा धेरै भर चाहिँ इन्डियनको आरएसएसको भर परेर चाहिँ धेरै चाहिँ तपाईँ चाहिँ नउफ्रनुहोस्, इतिहास पढ्नु होला तपाईँको चाहिँ बीपी कोइरालाको। है। माओवादी तपाईँको चाहिँ शान्तिपूर्ण अवतरण गर्ने बित्तिकै मधेस मुभमेन्ट उठाइदिएन, रौतहटमा कति माओवादी मारे, गिरिजाप्रसाद बोल्नु परेन। जब मधेस मुभमेन्टका नाममा चाहिँ तराईमा चाहिँ के भन्दा हिंसा फैलाइयो, गिरिजाप्रसाद आफै बोले यो के भन्दा भारतले चाहे 2 मिनटमा समाधान हुन्छ भनेपछि नसो कहाँ छ? हिजो त्यो तपाईँको चाहिँ के भन्दा मनमोहन सिंह अँगालो हाल्न आएको गिरिजाप्रसाद कोइरालाले भारतको विरुद्ध बोल्नु पर्यो। हेक्का छ तपाईँलाई? दुर्गा प्रसाद तपाईँको त के छ र हैसियत? गिरिजाप्रसाद कोइराला भनेको त तपाईँको चाहिँ के भन्दा जे जस्तो भए पनि 30 सालमा प्लेन अफर सबै इन्डियनको काम गरे मान्छे। राजा नफाल्दासम्म गिरिजाप्रसाद कोइरालालाई अँगालो हाल्यो मनमोहन सिंहले। हेर्नु होला तस्बिर फर्केर एयरपोर्टमै लिन आयो। तपाईँ त भूतपूर्व माओवादी पनि हो, त्यति बेला माओवादी नै हुनुहुन्थ्यो होला। यो इतिहास पनि स्मरण गर्नु होला, उहाँका अनुयायीहरूले पनि यो इतिहास स्मरण गर्नु राम्रोसँग। जब मुलुकमा पहिलो संविधान सभापछि गणतन्त्र घोषणा भयो, सेना उनीहरूले हात लिइसकेपछि अलि राम्रो स्मरण गर्नु दुर्गाजीले। त्यसपछि गिरिजाप्रसाद दिल्ली जाँदा एयरपोर्टमा अँगालो हाल्न आउने मनमोहन सिंह त के, त्यहाँको विदेश मन्त्री सलमान खुर्सिदभन्दा माथि उनलाई भेट पनि दिएन। प्रयोग सकिएपछि त्यो हुन्छ। त्यसले तपाईँहरूलाई त एउटा प्रयोगको पात्रको रूपमा उनीहरूले गर्न खोजेका छन्। लेन्डुप दर्जको इतिहास तपाईँले पढ्नु भएको छ, तपाईँ त पूर्व झापातिरको सिक्किम त अलि नजिक पनि पर्छ। पहिला लेन्डुप दर्जले इन्दिरा गान्धीलाई रातो कार्पेट बिछ्याए जबसम्म सिक्किम भारतमा विलय गरिएन। सिक्किम भारतमा विलय गरेको अनुमोदन जन्मसङ्ग्रह मार्फत गरिएको थियो। त्यही एजेन्डा तपाईँ त लेन्डुप दर्जको एजेन्डा बोकेर चाहिँ आइराख्नु भएको छ। तपाईँ के हिन्दू राष्ट्र राजतन्त्रको कुरा गर्नुहुन्छ होइन? जनमत सङ्ग्रहको एजेन्डा नेपालमा चाहिँ तपाईँको चाहिँ बोक्नेहरू लेन्डुप दर्जेका नयाँ अनुयायीहरू। 1974 अप्रेल 14मा जन्मसङ्ग्रह भएको छ, इतिहास पढ्नु होला। सम्भवतः सिक्किम गाथा भन्ने तपाईँको नेपालीमा अनुवाद गरेको पुस्तक यो बजारमा चाहिँ पाइन्छ। संविधान सभापछि पहिला भारतमा विलय गरियो, राजतन्त्र फालियो पहिला, त्यसपछि अप्रेल 14 1974मा जन्मसङ्ग्रह गरेर अनुमोदन गरिएको छ। त्यो एजेन्डा अमेरिकनले दिएको। तपाईँले बोकेको जन्मसङ्ग्रह अमेरिकनको एजेन्डा पनि हो। तपाईँले जस्तो भन्नुभएको छ नि बालन शाह पश्चिमा ऊ पश्चिमा भनेको छ, तपाईँ पश्चिमै एजेन्डा बोक्नु भएको छ यो जन्मसङ्ग्रह। त्यो आरके यादवको मिसन र पढ्नु होला, सिक्किममा जन्मसङ्ग्रह कसले सुझाएको हो भन्ने कुरा त्यो पुस्तक चाहिँ पढ्नु होला होइन। त्यसैले यस्ता उटपट्याङ र यस्ता धम्क्याउने कुरा चाहिँ छोड्नुहोस् होइन। त्यसले यहाँ लडाइँ सङ्ख्याको होइन, एजेन्डाको लडाइँ हो। भनेपछि तपाईँ त तपाईँको राजा सडकमा ल्याएर सिध्याइदिने त्यो मिसनमा लाग्नु भएको रहेछ। याद गर्नु होला, त्यो लेन्डुप दोर्जे जसले तपाईँले अहिले जन्मसङ्ग्रह बोक्नु भएको छ नि दुर्गाजी, तपाईँ भूतपूर्व नेकपा माओवादी, भूतपूर्व नेकपा एमाले, तपाईँले जो जन्मसङ्ग्रह बोक्नु भएको छ त्यो एजेन्डा, त्यही जन्मसङ्ग्रह मार्फत सिक्किम भारतलाई अनुमोदन गरेको लेन्डुप दोर्जेलाई पछि इन्दिरा गान्धीले भेट दिने कुरा त के, तेस्रो अर्को त्यो निर्वाचनमा त लेन्डुप दोर्जेको पार्टी, लेन्डुप दोर्जेको त मतदाता नामावलीमा नाम पनि छैन होइन, मतदाता नामावलीमा नाम पनि छैन। त्यसरी प्रयोग गरेपछि मिल्काइदिन्छन् होला। अहिले तपाईँका पछाडि तपाईँलाई धम्क्याउने तपाईँको त के हो र? अहिले त कुनै शक्तिले तपाईँलाई धम्क्याउनु लाग्छ। यो बुझिदिनु होला, यो जगमान गुरुङजीले पनि बुझिदिनु होला। र यो राजाको वरिपरि रहेको जो तत्त्व छ एउटा, त्यो तत्त्व मैले भने नि, राजा र राजावादी आवरणको वरिपरिको तत्त्व चाहिँ फरक तत्त्व हो। कोही सचिवहरूले चलाएको होला, कोही त्यहाँको विभिन्न विङले चलाएको होला, कोही त्यहाँभित्र चाहिँ तपाईँको विदेशीसँग जोडिएको आर्मी विङले चलाएको होला, कोही राजा राज परिवारभित्रकै मान्छेहरू पनि तपाईँको चाहिँ के भन्दा त्यसभित्र चाहिँ प्रयोग गरिदिएको होला उसले होइन, किनभने मान्छेको कमजोरी अवस्थालाई हेरेर प्रयोग गरेको हुन्छन्। त्यसकारण यी भनेका त्यसैले राजा र राजा वरिपरिको घेरा फरक हो, यो आम नेपालीले बुझ्नु जरुरी छ। त्यसलाई तपाईँ जे जुन बल तपाईँलाई आएको छ, जसले तपाईँलाई यो पेट्रोल चाहिँ तपाईँको चाहिँ भरिदिएको छ, त्यो शक्तिको विषयमा ख्याल गर्नु होला तपाईँले। बीपी कोइराला जस्तोलाई त तपाईँको चाहिँ के भन्दा इन्दिरा गान्धीले त्यत्रो प्रयोग गरेर लात हाने, अन्तिममा के भन्दा अन्तिममा बल्ल राष्ट्रवाद भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा फर्कनु पर्यो। अन्तिममा तपाईँको 32 सालसम्म त वीरेन्द्रै मार्न सामेल, विराटनगर बम काण्डसम्म होइन। माओवादीको तपाईँको चाहिँ हालत तपाईँ चाहिँ हेर्नुहोस्, अहिले ज्यान बचाउनको लागि हिँडिरहेको छन्, राजनीति छ माओवादीको कुनैको। त्यसकारण यो प्रयोगको माल नबन्दा तपाईँहरू राम्रो। उनीहरूले अब यहाँ त्यो प्रयोगको माल बनाउने प्रयत्न तपाईँहरूलाई गरिरहेका छन् र तपाईँले बोकेको एजेन्डा प्रष्ट रूपमा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको एजेन्डा हो होइन। किन भन्दा अब तपाईँले भन्नै पर्छ, तपाईँलाई अर्को पनि याद होला, हामी पनि के भन्दा हाम्रा मान्छेहरू पनि छन्। नेपालमा धर्मनिरपेक्षता र गणतन्त्र घोषणा गरेपछि शङ्कराचार्य गुरुले मोहन भागवतलाई फोन गर्नुभयो। हामीले पनि थाहा पाउँछौँ सूचना, यो एउटा मात्र नेपाल हिन्दू राष्ट्र थियो, त्यो पनि तिमीहरूले चाहिँ के भन्दा बचाउने सहयोग गरेनौ भन्दा अरे गुरु रसगुल्ला खाओ, यो मोहन भागवतले भनेको कुरा। सम्भवतः तपाईँको पछाडि यो अहिले धम्क्याउने शक्ति त्यही होला होइन। त्यसकारण यो तपाईँले ल्याएर यहाँ राजा ल्याइने पनि होइन, यो प्रचण्डले ल्याएर ल्याइने पनि होइन, यो माधव नेपालले ल्याएर ल्याइने पनि होइन, यो शेरबहादुर अथवा गगन थापा यिनले ल्याएर ल्याइने पनि होइन, यो ओली कसैले ल्याएर ल्याइने होइन। यो के भन्दा सेना र अन्तर्राष्ट्रिय समुदाय बीचको भू राजनीतिक टकरावको अन्तर्विरोधमा भएको दरबार हत्याकाण्ड हो, गणतन्त्र घोषणा हो र त्यही बीचबाट हो राजा आउने पनि। एकीकरणको लागि यो न जन्मसङ्ग्रहले आउने हो, न यो चुनाव लडेर आउने हो, न यो राप्रपाले ल्याएर ल्याइने हो। त्यसले हाम्रो भनाइ के हो भन्दा नेपाल एकीकरणको जगमा व्यवस्थापन गर्नुपर्छ, त्यो सेनाले गर्नुपर्छ भन्ने हो। एकीकरणको जग चाहिँ सेना हो होइन। के को जगमा आउने अरे राजा, के को जगमा? राजा एकीकरणको जगमा आउने। एकीकरणको लिगेसी को जग के हो भन्दा सेना हो। यो सिधा सिधा कुरा छन्। के को जगमा राजा के यहाँ चुनाव लडेर आउने हो? त्यसकारण यस्ता गुप्त तपाईँको चाहिँ धन्दा चाहिँ तपाईँहरूले चाहिँ के भन्छ धम्क्याउने धन्दा चाहिँ नगर्नुहोस्। गर्नुहोस्, अब पार्टी खोल्नुहोस्, तपाईँहरू आफ्ना एजेन्डाहरू लैजानुहोस्। अब भएका छन् यहाँ बबन सिंह तपाईँको सांसद भएको छन्, मिर्जा दिलसाद बेग मन्त्री भएको छन् भने भोलि चुनाव जित्नुहोस्, आउनुहोस् होइन, भन्नुहोस्। त्यो त्यसमा चाहिँ तपाईँको चाहिँ के रह्यो? तर विदेशीको बलमा एकीकरणको लिगेसीलाई धम्क्याउने प्रयास चाहिँ नगर्नुहोस्। अब त तपाईँको लुसिफर त अब तपाईँको चाहिँ बालन शाह होइन, तपाईँ जस्ता बन्ने लुसिफर होइन। हिजो तपाईँलाई ऊ गर्दाखेरि हामी पनि बोल्यौँ, किन भन्दा अब तपाईँको चाहिँ अन्याय त तपाईँलाई त्यो चैत 15 मा भएकै हो, फेरि त्यो हामीले चाहिँ भएका कुराले नभएको भन्दैनौँ, किनभने सबै मान्छे चाहिँ के भन्दा दुर्गा प्रसाई मात्रै अपराधी हो भन्दा सबै चाहिँ के भन्दा चोखिन थाले। त्यस अवस्थामा त के भन्दा बोल्नु पऱ्यो नि त, एउटा कसैलाई परेको न्याय अन्यायको विषयमा त बोल्नु पऱ्यो। त्यसको अर्थ तपाईँको हामीले हेर्ने एजेन्डामा हो, हामीले व्यक्तिमा होइन। तपाईँ व्यक्तिमा त होइन। कहिलेकाहीँ के भन्दाखेरि मैले भने नि रत्नाकर डाँको पनि तपाईँको चाहिँ वाल्मीकि बनिया हुन्छ। तपाईँ चाहिँ के भन्दा हिजो माओवादी हिंसामा सामेल भएको मान्छे, एमालेको त तपाईँ सेन्ट्रल कमिटीको मेम्बरै हो, तपाईँ पनि त्यसरी समीक्षा गरेर आउनुभयो होला भन्ने लागेको थियो। तर यहाँनिर आइपुग्दा तपाईँले जे रूप देखाउनु भयो त्यो राम्रो गर्नुभयो र ठ्याक्कै तपाईँ पनि जसरी जगमान गुरुङजीले युवराज घिमिरेको प्लेटफर्मबाट धम्क्याउनु भयो, तपाईँ पनि ठ्याक्कै त्यहीँ आउनुभयो र जे हो त्यो तपाईँले रूप देखाएकोमा त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद दिनुपर्छ। किनभने तपाईँले यो स्वरूप नदेखाएको भए अझ धेरै मान्छेहरू अल्मलिन्थे होइन। किन भन्दा मान्छे त अल्मलिन्थ्यो नि त। जसरी बिच हिजोका ती माओवादीका तलका मान्छेहरू प्रचण्ड बाबुराम जस तलका मान्छेलाई प्रचण्ड युएसएड आइडीको कर्मचारी भन्ने कहाँ थाहा थियो र होइन। बाबुराम कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएको भन्ने कुरा त तलका त्यो लड्नेलाई त थाहा थिएन नि त। उनीहरू त क्रान्ति भनेर लडे, ज्यान गयो। त्यस्तै तपाईँ पनि यसरी तपाईँको चाहिँ मिसनमा आउनु भएको छ भन्ने त तलकोले त बुझ्दैन नि त होइन। त्यसले तपाईँले जे आफ्नो आफू जे हो त्यो कुरा देखाउनु भएकोमा तपाईँलाई फेरि मुरी मुरी धन्यवाद दिनुपर्छ होइन। त्यसमा चाहिँ तपाईँको जुन कुनै तपाईँ आफ्नो जे एजेन्डा त्यो एजेन्डा तपाईँले भन्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद। त्यसैले राज संस्थाको विषयमा धेरै चिन्ता चाहिँ तपाईँहरूले लिनु पर्दैन। यो के भन्दा यो सेना र अन्तर्राष्ट्रिय समुदाय बिचको अन्तर्विरोधको कुरा हो। त्यो हल हुँदाखेरि यो कसैले रोकेर रोकिँदैन, न तपाईँले रोकेर रोकिन्छ, न त्यो हर्क साम्पाङ जस्तो अहिले पूर्वमा खडा गरिरहेका छन्, होइन। अब गर्दा गर्दा त्यो मेरो पछाडि लागेका थिए एक दुईजना, ती मान्छे पनि त्यो हर्क साम्पाङकैमा पुगेछन्, किनभने आदेश पालना गर्न त पुग्नु पर्यो, होइन। यस्तै राजाको एजेन्डा भन्दै आएका थिए, होइन। मलाई थाहा थियो त्यो मान्छे चाहिँ के भन्दाखेरि त्यो राजाको ब्यानरमा आएको तपाईँको कुनै एजेन्सीको मान्छे हो भन्ने कुरा त हामीले त चिन्छौँ, हेर्नुहोस्, होइन। राजाको ब्यानरमा आएको कुनै एजेन्सीको कुनै यही दरबारकै सचिवले चलाउँछन् यस्ता मान्छे फेरि, होइन। होइन, तपाईँको जन्मोत्सव सन्मोत्सव भयो भने यत्रो फुलको मुठो बोकेर पनि तिनी अगाडि गएका हुन्छन्, तर रियल के भन्दा राजतन्त्र विरोधी हो एजेन्डागत रूपमा। यो चलाएका छन्, जस्तो पूर्वतिर हर्क साम्पाङ चलाएका छन्, होइन। अब यो अब यतातिर अरू चलाउला, अब पश्चिमतिर फेरि तपाईँको के भन्दा हाम्रो प्रज्वल शमशेर जबराका धर्मपुत्र छन् रेशम चौधरीहरू चलाउलान्, अनि विविध चलाउलान् यहाँ तपाईँहरूलाई जस्तै अरूलाई पनि चलाउलान्, सिके राउतहरूलाई चलाउलान्, होइन। त्यसले त्यहाँनिर होइन कि त्यसले तपाईँ जे हो त्यो कुरा चाहिँ प्रस्तुति गर्नुभयो, त्यसको लागि तपाईँलाई चाहिँ के भन्दा धन्यवादै दिनुपर्छ र तपाईँको राजनीतिक यात्राको लागि चाहिँ के भन्दा शुभकामना चाहिँ दिनुपर्छ। र अब त तपाईँसँग के भन्दा आम तपाईँको के भन्दा जो एकीकरणको लिगेसीको एजेन्डा बोकेकाहरू त तपाईँसँग अल्मलिँदैन, होइन। तपाईँसँग जो जे हो त्यो अब भोलि चाहिँ पार्टी बन्छ, त्यहाँ सांसद साप्सद बन्छ, मन्त्री सन्त्री बन्छ, अब एउटा त्यो उसमा चाहिँ लाग्ने मान्छे चाहिँ लाग्छ। त्यसले जे हो त्यो देखिनु भएकोमा तपाईँलाई धन्यवाद। र यस्तो कुनै विदेशीको यस्तो कसैको आडमा धम्क्याउने कोसिस चाहिँ नगर्नुहोस्, होइन। यो चाहिँ के भन्दा धम्क्याउने कोसिस नगर्नुहोस्। राज संस्था भनेको एकीकरणको लिगेसी हो, त्यो भनेको त सर्वसम्मत रूपमा राष्ट्रको हितको पक्षमा त्यो राख्ने कुरा हो। कसैको तपाईँको चाहिँ इन्ट्रेस्ट, कसैको रक्षा कवचको रूपमा त्यो प्रयोग हुने कुरा चाहिँ होइन। त्यसले गर्दा त्यो एजेन्डा रहिरहन्छ। र अर्का एक थरी गुप्तचरहरू तपाईँहरू नलाग्नुहोस्। राजा ज्ञानेन्द्र 79-80 वर्ष हुनुभयो, अब उहाँ हुँदासम्म हो यो एजेन्डा, त्यसपछि भनेर यस्ता कुरा लिएर चाहिँ नहिँड्नुहोस्, होइन। यो एकीकरणको लिगेसीको एजेन्डा हो र त्यो एजेन्डा एकीकरणको जगमै स्थापित हुनुपर्छ, होइन। त्यसलाई भारत, चीन सबैले चाहिँ के भन्दा सहयोग गर्नुपर्छ। त्यसको निमित्त हामीले हाम्रो विचार सम्प्रेषण गरिराख्नुपर्छ। त्यसको जग पृथ्वीपत्र वैदिक समाजवाद हो। हामीले त्यो एजेन्डालाई उठाएर त्यो एजेन्डा के भन्दाखेरि लाई बहसमा चाहिँ लैजानुपर्छ। अहिलेको चाहिँ तपाईँको चाहिँ त्यही नै हो। र सेनाले यो धेरै ढिलो गर्यो भने अबको निशाना चाहिँ सेना हुन्छ। त्यसले सेनासँग के भन्दाखेरि एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर अगाडि जानुको विकल्प छैन, होइन। अरू भारत, चीन यी भन्ने कुरा त भोलि के भन्दा त्यहीँ आउँछन्, होइन, भोलि त्यहीँ आउँछन् नि। धेरै लामो कुरै छैन। यो पार्टी देखाएर यो सेनाभित्रका विङहरू खेल्नुको चाहिँ औचित्य छैन। अन्तत निशानामा के भन्दा फेरि आर्मी नै पर्नेछ। त्यसले यो विषयमा नेपाली सेनाले हिजो जहाँबाट त्रुटि गरेको त्यहीँबाट करेक्सन गरोस्, होइन। त्यो नै उपयुक्त मार्ग हो। यो अन्य अन्य यस प्रकारका पात्रहरूका टिप्पणीहरूको यो खासै चाहिँ औचित्य छैन। धन्यवाद।